सर छोडिदिने सबैले ताली बजाइदिने। दुईटामा ल तिनमा 1 2 3।
दाजु, फागुन 21मा निर्वाचन सम्पन्न गरी यो देशको कमान्डर सम्हाल्नको लागि मधेसका धरतीपुत्र बालेन्द्र शाह बालेनको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी चुनावी अभियानमा होमी जनताको अपार माया र अगाध प्रेमका साथ करिब करिब 2/3 सरकार बनाउन सफल भई आज राष्ट्रपतिज्यूबाट शपथ ग्रहण गरी प्रधानमन्त्रीको बहाली भइसकेको शुभ अवसरमा हामी जेनजी भाइ बहिनीहरूले गरेको शहादतप्रति उहाँहरूको सम्मानार्थ र यो देशको कमान सम्हाल्न गइरहनु भएको बालेन्द्र शाह बालेनले जुन प्रधानमन्त्रीको गर्नुभएको छ, यसको शुभ अवसरमा हामी गुलरियाको यस सदरमुकामको यस क्षेत्रमा, यस चोकमा हामी उपस्थित भएका छौँ। उपस्थित हाम्रा जिल्ला समितिका सभापति आदरणीय व्यक्तित्व शान्ता बुढाक्षेत्रीज्यू, समाजसेवी आदरणीय व्यक्तित्व निलेश प्रसाद श्रेष्ठज्यू, नगर समिति सभापति हेमबहादुर पुनसहित पार्टीका तत्त जिम्मेवार रहनुभएका समस्त साथीहरू र उपस्थित हाम्रा आम नागरिकहरूमा म राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला समिति बर्दियाको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हामी यो कार्यक्रम शुभारम्भ पूर्व राष्ट्रिय गानबाट हामी प्रारम्भ गर्नेछौँ। राष्ट्रिय गानको तयारीको लागि म वडा नम्बर 3 का वडा संयोजक एमबहादुर खत्री सरलाई म राष्ट्रिय गानको तयारी गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी हाम्रा शहीद भाइ बहिनीहरूको जुन शहादत प्राप्त गर्नुभएको छ उहाँहरूप्रति हामी 1 मिनट मौन धारण गर्नेछौँ र त्यसको समय हेरिन म अर्जुन सुवेदीजीलाई हार्दिक अनुरोध गर्दछु। 1 2 3।
दिप प्रज्वलन कार्यक्रमको शुभारम्भ गरिदिनु हुन म राष्ट्रिय पार्टी जिल्ला समिति बर्दियाका सभापति नेत्री शान्ता बुढाथोकीज्यूलाई शुभारम्भ भएको बत्ती बाली शुभारम्भ गर्न आग्रह गर्दछु। यसै गरी क्रमशः दिनेश दाजु, हेमसर सहित सबै साथीहरूलाई यो हामीसँग झन्डामा राखिएको मोमबत्तीमा सबैले दीप प्रज्वलन गरी सहयोग गर्न आग्रह गर्दछु।
अरे यसले मेरो दिमाग खराब गरेको। जहाँ गयो नि होइन, मेरो पागल बनाइदिन्छ यसले। म साइकलमा जान्छु, अरू कुकुर आउँछ, अनि यो कुकुर पनि जान्छ, अनि उसले टोक्न आउँछ।
त्यसै गरी शहीदहरूप्रति पुष्प अर्पण गरिदिनु हुन म जिल्ला सभापति शान्ता बुढाथोकी, समाजसेवी दिनेश प्रसाद श्रेष्ठ दाजु, सभापति हिमबहादुर पुनसहित हाम्रो प्रदेश विभागका सदस्य रत्न मल्लजीलाई सहित साथीहरूलाई चाहिँ म पुष्प अर्पण गरिदिनु हुन शहीदहरूमा हार्दिक अनुरोध गर्दछु। शहीदहरूमा पुष्प अर्पण गरिदिन हार्दिक अनुरोध गर्दछु।
उसमा हाल्नु होला है, ग्रुपमा म छैन। बाहिरबाट आएको मान्छे हो नि। तपाईँले म सँगसँगै जोइन भएको त्यहाँ बाहिरबाट हाल्नु होला ग्रुपमा।
यसै सिलसिलामा हामीमा सोम थापा सरले एउटा कविता रचना गर्नुभएको छ।
बनाएर च्यानल, बनाएर च्यानल। भौतिकमा सुनिल लम्साल, भौतिकमा सुनिल लम्साल, ऊर्जा विराज भक्त, भौतिकमा सुनिल लम्साल, ऊर्जा विराज भक्त। देश सुधार्ने काम हुन्छ, कानुन बनाइसक्छ। देश सुधार्ने काम हुन्छ, कानुन बनाइसक्छ। पर्यटनमा खडगराज, पर्यटनमा खडगराज, शिक्षामा सस्मिता पोखरेल, पर्यटनमा खडगराज, शिक्षामा सस्मिता पोखरेल। अबदेखि निर्दोषलाई जानु पर्दैन जेल, अबदेखि निर्दोषलाई जानु पर्दैन जेल। स्वास्थ्यमा निशा मेहता, स्वास्थ्यमा निशा मेहता, सूचनामा डाक्टर विक्रम, स्वास्थ्यमा निशा मेहता, सूचनामा डाक्टर विक्रम। अब कुनै पनि दलालले गर्न सक्दैन तिग्रम, अब कुनै पनि दलालले गर्न सक्दैन तिग्रम। संघीय मामिलामा प्रतिभा रावल, संघीय मामिलामा प्रतिभा रावल, कानुनमा सोभिता गौतम। अब देशको मुहार फेरिनेछ, जनताले सहानुभूति गर्छन्, जनताले सहानुभूति गर्छन्। कृषिमा गीता चौधरी, कृषिमा गीता चौधरी, श्रममा दीपक शाह। अब जनताहरू खुसीले गर्नेछन् वाह वाह, अब जनताहरू खुसीले गर्नेछन् वाह। महिलामा सीतावादी, महिलामा सीतावादी गर्नेछन् महिलाको उद्धार, महिलामा सीतावादी गर्नेछन् महिलाको उद्धार। अब देशको मुहार फेर्न हुनेछ देशमा सुधार, हुनेछ देशमा सुधार। जय घन्टी।
जय घन्टी। धन्यवाद सोम थापाज्यू, उहाँले मन्त्रीमण्डल।